नमस्कार, नमस्कार, नमस्कार। आँसु हाँसो के छ हालखबर? यो 4 दिनको चोला, एक दिन आउने, एक दिन जाने, 2 दिन रमाइलो गर्ने, फेरि भेट होला नहोला। के सोच्दै हुनुहुन्छ, के खोज्दै हुनुहुन्छ? हेर्नुहोस्, यहाँ सबैको आफ्नै कथा छ, आफ्नै व्यथा छ, आफ्नै कहानी छ, आफ्नै मर्का छ, आफ्नै पीर छ। विश्वास गर्नेहरूलाई भावीले लेखिदिएको तकदिर छ। जन्मेको छैठौँमा भावीले भाग्य लेख्छन् रे, जन्मेको छैठौँमा भावीले भाग्य लेख्छन् रे। मेरो त भाग्य लेख्ने बेलामा भावीको कलममा मसी खत्तम भएछ कि कसो, विषालु सर्प मात्र भेट्छु जुन दुलामा पसो। यहाँहरूले त माछी भेट्नु भएको छ होला, गोरु खोज्दा गाई, गाईसँग बाछी भेट्नु भएको छ होला। देखेको पाइँदैन, लेखेको पाइन्छ रे, देखेको पाइँदैन, लेखेको पाइन्छ रे। देख्नेहरूले त यहाँ संसार देख्छन्, कसैले सपनामा देख्छन्, कसैले विपनामा देख्छन्। सपनामा समुद्रमा डुब्नेहरू बिउजिएर पानी खोज्छन्। आजकलका आमाहरूले खै के को साइज बिग्रिन्छ भनेर हो, बच्चालाई दुध नचुसाउनाले बच्चाहरू दुध दानी खोज्छन्। जन्मेपछि दुध चुस्न पाउने बच्चाको अधिकार खोसिँदैछ। जन्मेपछि दुध चुस्न पाउने बच्चाको अधिकार खोसिँदैछ। मेरो पाडो भोकै राखी तेरो बाउलाई घिउ भने झैँ पाडोलाई पाउडर खुवाएर राँगो पोसिँदैछ। भोलि पर्सि त्यही पाडो हो राँगो बन्ने। बुझ्नेले नबुझेपछि कति सम्झाउने कति भन्ने। अधिकारको कुरा गर्ने हो भने जन्मेपछि बच्चाले दुध खान पाउनुपर्छ। अधिकारको कुरा गर्ने हो भने जन्मेपछि बच्चाले दुध खान पाउनुपर्छ, पोइला जानेले पोइला जान पाउनुपर्छ, पढ्नेले पढ्न पाउनुपर्छ, पढाउनेले पढाउन पाउनुपर्छ। भालेले एकचोटि लडाएपछि पोथीले पनि भालेलाई एकचोटि फ्याट्ट लडाउन पाउनुपर्छ। यहाँ धन हुने, बल हुने, बुद्धि हुने, शक्ति हुने, सम्पत्ति हुने, आफ्ना मान्छे बडेमाको पोस्टमा हुने, जहिले पनि माथिका माथि, जसलाई विश्वास गरे उही निस्किन्छ विश्वासघाती। बिहानको झुल्के घाम बेलुकाको खुल्के घाम, बिहानको झुल्के घाम बेलुकाको खुल्के घाम, मध्य रात मध्य दिन, गर्मी लाग्नु पर्दैन जाडोमै देखिन्छ कस्ता कस्ता सिन। आजकलका युवा युवतीहरू नराम्रोसँग बिग्रे, युवाहरूलाई पातली पातली चाहिने, युवतीहरूलाई भुस्तिग्रे भुस्तिग्रे। यी बिग्रिएका युवा युवतीहरूलाई कसले छेक्ने, कसले रोक्ने? बाउ विदेशमा, आमा स्वदेशमा अर्काको गाला टोक्ने, बिग्रिसकेपछि ला खत्तम भयो भन्ने, भित्ता लगेर टाउको ठोक्ने, ड्वाङ ड्वाङ। ओठ माथिकोलाई जुङ्गा भन्छन्, ओठ मुनिकोलाई दारी। घरेलु कर, नगरपालिका, निगम, यातायात, मालपोत, नापी नक्सा, विद्युत, खानेपानी, पुलिस, न्याय अन्याय, शासन प्रशासनका सरकारी कर्मचारी। यहाँ भ्रष्टहरूको प्रष्ट 2/3 बहुमत छ, कसैले तोड्न सक्दैन भ्रष्टाचारको गाँठो। चाहे लगाऊ यी भ्रष्टाचारीहरूलाई जस्तो जन्म्यो त्यस्तै बनाएर सिस्नाको आँठो। जसको 2/3 बहुमत छ, जसको 2/3 बहुमत छ त्यसैले सरकार चलाउने हो। घुमाई घुमाई निचोरेर जसरी हुन्छ पैसा फलाउने हो। यहाँ मन्त्री प्रधानमन्त्री जोसुकै बनुन्, यहाँ मन्त्री प्रधानमन्त्री जोसुकै बनुन्, खाने मुखलाई जुङ्गाले छेक्दैन। मन्त्री पनि कमाउनकै लागि बन्ने हो कि नाम कमाउन कि दाम कमाउन। जोसुकै मन्त्री बने पनि, जोसुकै मन्त्री बने पनि 2/3 कर्मचारी फाल्न सक्ने, छानी छानी जेल हाल्न सक्ने कसैसँग आँट छैन, त्यसको त इज्जतै छैन जोसँग गाँठ छैन। लेखेर राख्नुहोस्, भ्रष्टाचार, भागबन्डा, कमिसन र घुसखोरी रहन्जेल हाम्रो देशको शासन प्रशासन सुध्रने कुनै छाँटकाँट छैन। कसैले हल्लाउन सक्दैन, कसैले थर्काउन सक्दैन, कसैले हल्लाउन सक्दैन, कसैले थर्काउन सक्दैन। पानी बगेपछि बग्यो बग्यो, जति बग्यो त्यति फर्काउन सक्दैन। यी भ्रष्टाचारी घुसखोरी दुई नम्बरीहरू महँगो महलमा बस्छन्, चिल्ला गाडीमा हिँड्छन्, ओकल्नै पर्यो भने अरब निलेकाले करोड ओकल दिन्छन्, तिनका बाउको के जान्छ र? घुस नखुवाएसम्म आजै हुने काम 3 महिनासम्म हुन्न। घुस नखुवाएसम्म आजै हुने काम 3 महिनासम्म हुन्न। जताबाट पावर लाए पनि छुन्न। पैसा हातमा परेपछि मात्रै हाकिम साहबहरू कलम चोप्छन्।
भ्रष्टाचारी श्रीमानलाई जोगाउन श्रीमतीहरू पेटीकोटले छोप्छन्। जेलभित्र पस्नु पर्ला, श्रीमतीले लाएकै अवस्थामा पेटीकोटभित्र लुकेर बस्नु पर्ला। हात्ती आयो हात्ती आयो फुस्स, बास्ना आउला ठुस्स। पैसाको बिटो हातमा परेपछि दिमाग पनि कता हराउँछ रे, उखानै मात्र हो पाप धुरीबाट कराउँछ रे। जनताको जीवनस्तर उठ्नुको साटो दिन प्रतिदिन झन झन दयनीय बन्दैछ। जनताको जीवनस्तर उठ्नुको साटो दिन प्रतिदिन झन झन दयनीय बन्दैछ। सुन्नेले नसुनेपछि के अर्थ, भन्नेले के के भन्दैछ। शिक्षा र स्वास्थ्य क्षेत्र धनीमानीको पेवारे, जति मान्छे विदेश जान्छन् अर्थतन्त्रलाई टेवारे। उद्योग धन्दा कल कारखाना खोल्नुपर्ने ठाउँमा, उद्योग धन्दा कल कारखाना खोल्नुपर्ने ठाउँमा राजनीतिक दलहरू खोलिँदैछ। नेता भएपछि भएको भन्दा नभएको, हुने भन्दा नहुने, साँचो भन्दा झुटो बढी बोलिँदैछ। देशमा काम नपाएर विदेश गएका युवा युवतीहरू, देशमा काम नपाएर 50 लाख भन्दा बढी युवा युवतीहरू विदेशमा तल्लो स्तरको काम गर्न बाध्य। समस्याहरू हजारौं छन् भनेर के साध्य। विदेशमा गएका युवतीहरू कतिले उतै मस्ती गर्छन्, कतिले उतै घर किन्छन्, कतिले यता आएर घर किन्छन्। जाँदा एक जिउकी आउँदा दुई जिउकी भएर विदेशीको बच्चा च्यापेर कति युवतीहरू लुरु लुरु फर्किन्छन्। ती विदेशमा रहेका दिदीबहिनी दाजुभाइ मध्ये एक दिनमा मरेर या मारिएर 2 देखि 3 वटाको लास आउँछ। यी भ्रष्टाचारी घुसखोरी दुई नम्बरीहरूलाई त्यही लासबाट पनि पैसाको बास आउँछ। कृषि क्षेत्र तहस नहस, उद्योग धन्दा धराशायी, व्यापक भ्रष्टाचार। कृषि क्षेत्र तहस नहस, उद्योग धन्दा धराशायी, व्यापक भ्रष्टाचार, गलत अर्थनीति, गुन्डा राजले सताइएका छन् गरिब नेपाली दिदीबहिनी दाजुभाइ। हिमालको हिउँ हराउँदैछ, पहाडको पानी हराउँदैछ, तराईको मलिलो माटो हराउँदैछ, सिधा सादा निमुखा गरिबले गरी खाने बाटो हराउँदैछ। साथीभाइ लुट्ने काम छैन, भाँडो फुट्ने काम छैन, सम्बन्ध छुट्ने काम छैन, करेन्ट नआउने बिजुलीको तार काम छैन, पानी नआउने धारो। दुश्मनलाई पनि त्यस्तो छिमेकी नपरोस् जसले तेर्स्याउँछ आउने जाने बाटोमा तगारो। यहाँहरूले मलाई माया गर्नुहोस् या नगर्नुहोस्, यहाँहरूले मलाई माया गर्नुहोस् या नगर्नुहोस्, म यहाँहरूलाई धेरैभन्दा धेरै माया गर्छु। अहिलेलाई यतिमै बिदा दिनुहोस्, ओझेल पर्छु। नमस्कार, प्रणाम।